राजनैतिक गतिरोध र संसदको कार्यसूचीका विषयमा प्रमुख तीन दलबीच सहमति नभएपछि व्यवस्थापिका संसद बैठक भोलिसम्मका लागि स्थगित भएको छ। संसद बैठक भोलि दिउँसो 2 बजेका लागि बोलाइएको छ। संसदमा पहिले अविश्वासको प्रस्तावमाथि छलफल सुरु गर्ने कि बजेट सम्बन्धी विधेयकहरू अघि बढाउने भन्नेमा विवाद भएपछि आजै दुई पटक बसेको तीन दलको बैठक सहमतिमा पुग्न सकेन। तर दुवै विषयलाई एउटै कार्यसूचीमा राखेर अघि बढ्न सकिने मध्यमार्गी प्रस्तावमा पनि नेताहरूबीच छलफल भएको छ। तर यसमा सहमति जुटेको छैन। दलहरूबीच सहमति नहुँदा संसद बैठक पनि दुई पटक नै सूचना टाँसेर पर सारिएको हो। बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक शीर्ष नेताहरूबीच छलफल जारी रहेको भन्दै दिउँसो 2 बजेसम्मका लागि सारिएको थियो। सभामुख ओन्सरी घरती सहित शीर्ष नेताहरूको पहिलो बैठक बिहान सिंहदरबारमा र दोस्रो बैठक दिउँसो 1 बजेपछि संसद भवन बानेश्वरमा बसेको थियो। संसद बैठकको कार्यसूचीका विषयलाई लिएर दलहरूको मतभेद बढिरहेका बेला संसद सचिवालयले बैठक कक्षमा सुरक्षा सतर्कता अपनाउँदै मर्यादा पालकको संख्या बढाएको थियो। आफ्नै अडानमा रहेका प्रमुख दलहरूले सांसदहरूलाई व्हिप जारी गरेका कारण झरीमा पनि सांसदहरू दिउँसोसम्म संसद भवन परिसरमा आउजाउ गरिरहेका थिए। नयाँ सरकार गठनमा जुटेका नेपाली कांग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसदमा दर्ता गराएको अविश्वासको प्रस्ताव अघि बढाउनु पर्ने माग राख्दै आएका छन्। तर सत्तारूढ दलहरू भने पहिल्यै कार्यसूचीमा रहेकाले बजेटसँग सम्बन्धित विधेयक अघि बढाउनु पर्ने अडानमा छन्। व्यवस्थापिका संसदको बैठक सुचारू गर्ने विषयमा प्रमुख दलहरूले चारवटा विकल्पमा छलफल थालेका छन्, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा, आर्थिक विधेयकहरू पास गर्ने, अविश्वासको प्रस्ताव फिर्ता लिने र नयाँ प्रधानमन्त्री चयन प्रक्रियाका लागि मार्ग प्रशस्त गर्ने विषय प्याकेजमै सहमति गर्ने बारे दलहरूबीच छलफल भएको छ। सभामुख ओन्सरी घरतीको पहलमा प्रमुख दलहरूको बैठकमा नेपाली कांग्रेसले अघि सारेको सो प्रस्तावमा माओवादी केन्द्रले समर्थन गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गर्नुभएको थियो।
प्याकेजमा गरौँ भन्ने कुरा आयो। प्याकेजमा भने के भने विधेयक पनि पास गरौँ, होइन, के अरे यो राजीनामा पनि दिउँ, त्यो अविश्वास प्रस्ताव पनि फिर्ता लिउँ, अनि नयाँ प्रधानमन्त्रीको चुनाव पनि सहज बनाएर चाहिँ नि सहज सबैले मिलेर सहज सम्पन्न गरौँ।
विधेयकका कुरा, नयाँ सरकार, नयाँ प्रधानमन्त्रीको निर्वाचन कुरा प्याकेजमा सहमति गरौँ भन्ने एउटा प्रस्ताव चाहिँ आएको छ, तर त्यसमा छलफल गर्न सहमति भइसकेका छैन।
चल्तीको विषय भनेको सरकारले प्रस्तुत गरेको एजेन्डा जुन छ त्यसलाई पहिलो गर्ने कि अविश्वासको प्रस्तावलाई छलफल गर्ने, त्यो दुईटाको बीचमा अविश्वास भएको विषयलाई कसरी विश्वासमा रूपान्तरण गर्ने वा ती समस्यालाई अन्य ढंगले समाधान गर्नका लागि पनि राष्ट्रको हित हुने त हरेक विषयमा छलफल गर्नका लागि सबै हामी तयारै छौँ।
सहमतिका लागि दलहरूबीच भोलि पनि छलफल हुने बताइएको छ।
डाक्टर गोविन्द केसीको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउनु पर्ने लगायतका मागमा छलफल गराउनु पर्ने भन्दै नेपाली कंग्रेसका सांसद गगन थापाले संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउनु भएको छ। सांसद थापाले डाक्टर केसीको अख्तियार प्रमुख कार्की विरुद्ध महाअभियोग लगाउनु पर्ने लगायतका मागमा छलफल हुनुपर्ने प्रस्ताव आज संसदमा दर्ता गर्नु भएको हो।
आठौं पटकको अनसनमा उठाउनु भएको विषयहरू संसदलाई थाहा नभएको विषय होइन। यो त पटक पटक संसदमा छलफल भएको र हामीले जिम्मा लिनुपर्ने विषय पनि हो। अझ यो पटक उहाँले उठाउनु भएको विषय त सिधै संसदसँग सम्बन्धित विषय हो। यस्तो विषयमा पनि संसद मौन बस्न मिल्छ भन्ने कुरालाई लिएर आजैबाट बैठक सुरु भएकोले आजैबाट हामीहरू तीनजनाले, श्याम श्रेष्ठ, धनराज गुरुङ सहित हामीहरू तीनजनाले आज संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छौँ। हाम्रो माग यति मात्रै छ, संसदमा छलफल गराइदिनुहोस्। डाक्टर गोविन्द केसीको जीवन रक्षाको कुरा पनि छ। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमाथि केही गम्भीर विषयहरू उठाउनु भएको छ। त्यसको टुङ्गो लगाउने निकाय पनि संसद नै हो। यसबाट संसद भाग्न पाउँदैन भन्ने हो।
सांसद थापाको प्रस्तावमा कंग्रेसका सांसद धनराज गुरुङ र माओवादी केन्द्रका सांसद श्याम श्रेष्ठले समर्थन गर्नुभएको छ। यस्तै सांसद थापाले आजै संसदको सुशासन समितिमा पनि छानबिन र छलफलको प्रक्रिया अघि बढाउन माग गर्दै निवेदन दिएको जानकारी दिनुभयो। अख्तियार प्रमुख कार्कीमाथि महाअभियोग लगाउनु पर्ने, चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा देखिएका विकृति हटाउनु पर्ने लगायतका माग राख्दै डाक्टर केसी 12 दिन यता त्रिवी अस्पताल महाराजगंजमा आमरण अनसनमा बस्नु भएको छ। उता चिकित्सा शिक्षा सुधारको माग गर्दै 12 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्न गठित सरकारी समिति र डाक्टर केसीका प्रतिनिधि बीचको वार्ता पुनः बस्ने गरी टुङ्गिएको छ।
आज भएको वार्तामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउने बाहेकका मागमा छलफल भएको छ। दिउँसो 3 बजेबाट स्वास्थ्य मन्त्रालयमा सुरु भएको वार्ता 4 घण्टा चलेको र त्यसको प्रगतिबारे सरकारी प्रतिनिधि र केसीका प्रतिनिधिले आआफ्ना पक्षलाई जानकारी गराउने र पुनः बस्ने गरी वार्ता टुङ्गिएको हो।
गर्ने हुनाले अहिले हामी ब्रेक गर्छौँ। म अहिले यति मात्रै के जानकारी गराउँ भने वार्ता असाध्यै सौहार्दपूर्ण सकारात्मक ढङ्गले अगाडि।
बुँदा नम्बर 2 जुन अख्तियारसँग सम्बन्धित हो, त्यसमा चाहिँ त्यो संसदसँग कोअर्डिनेसन गर्ने कुरा पर्यो र खास गरी हामीले कुरा गरेको भने राजनीतिक दलहरूसँग गरेर समझदारी लिएर अनि काम हेर्ने कुरा भयो। त्यो चाहिँ सम्झौतामा लिखित हुने कुरा भन्दा पनि त्यसो हुँदा चाहिँ त्यसमा खास केही भएको छैन। त्यसबाहेकका बुँदाहरूमा चाहिँ सरकारले गर्न सक्ने के होला, डाक्टर केसीले मान्ने चाहिँ के के हुन सक्छन् भनेर त्यसमा अहिले वर्कआउट मात्रै भएको छ, अन्तिम भएको छैन।
वार्तामा सरकारका तर्फबाट स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर शैलेन्द्र राज उप्रेतीको संयोजकत्वमा शिक्षा मन्त्रालयका सहसचिव लवदेव अवस्थी र प्रधानमन्त्री कार्यालयका सचिव केदार बहादुर अधिकारी सहभागी हुनुहुन्थ्यो। डाक्टर केसीका तर्फबाट जीवन छेत्री, रञ्जन सापकोटा, अञ्जनी झा, लिजा महर्जन, सुमन आचार्य र स्नेह बन्धु रेग्मी सहभागी हुनुभएको थियो। यसैबीच डाक्टर केसीको समर्थन गर्दै आज बिहान नयाँ बानेश्वरमा मौन जुलुस निकालिएको थियो। प्रदर्शनकारीले सभामुखलाई एसएमएस पठाउनुका साथै सड़कमा संसदको काम कारवाहीको सांकेतिक अभ्यास गरेका थिए। सोलिडारिटी फर डाक्टर केसी अभियानले निकालेको मौन जुलुसमा 601 सांसदको अभिनय गर्दै तत्काल डाक्टर केसीका माग सम्बोधन गर्न आह्वान गरिएको थियो। अब जनमतको अन्तिम नतिजा। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गोर्खाका दुर्गम क्षेत्रमा चामल पुर्याउन वैकल्पिक उपाय किन नखोजिएको होला? ए प्राथमिकतामा नपरेर, बी प्रशासनको ढिला सुस्ती, सी व्यवस्थापकीय कमजोरी। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए प्राथमिकतामा नपरेरमा 3%, बी प्रशासनको ढिला सुस्तीमा 94% र सी व्यवस्थापकीय कमजोरीमा पनि 3% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो आजको प्रश्न छ, डाक्टर गोविन्द केसीको अनसन टुंग्याउने उपाय के होला?
डाक्टर गोविन्द केसीले आफ्नो आठौं पटकको अनसनको क्रममा जे मागहरू अगाडि सार्नु भएको छ ती
ए वार्ता छिटो निष्कर्षमा पुर्याउने, बी संसद मार्फत समाधान गर्ने। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ।
सम्पूर्ण रूपमै।
कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
समाचारमा पुनः स्वागत छ। लगातारको वर्षाका कारण सप्तरीको खाँडो खोलामा आएको बाढीले सकरपुरा गाविस डुबानमा परेको छ। सकरपुरा गाविसको वडा नम्बर 1, 2, 3, 4 र 5 का 4 दर्जन घर डुबानमा परेका हुन्। बाढी र वर्षाको पानी घरमा पसेपछि सकरपुरावासीको जनजीवन कष्टकर बनेको छ। बाढीले गर्दा वडा नम्बर 4 का सन्तोष झा र उहाँका छिमेकी सहितका 4वटा घर भत्किएको सप्तरी प्रहरी प्रवक्ता दानबहादुर कार्कीले जानकारी दिनुभयो। तटबन्ध बलियो नभएको र सीमा क्षेत्रको 10 गजामा भारतीय बाँधका कारण खाँडो खोलामा सामान्य बाढी आउन साथ सकरपुरा सहितका आधा दर्जन गाविस बाढीको चपेटामा पर्दै आएका छन्। लगातारको वर्षाले सप्तकोशी नदीमा पानीको बहाव समेत बढेको छ। उता झापामा लगातारको वर्षाका कारण विभिन्न भाग डुबानमा परेको छ। बाढीले सडक समेत कटान गरेको छ। झापाका विभिन्न खोलामा आएको बाढीले 2 दर्जन भन्दा बढी घर परिवार विस्थापित भएका छन्। हिजोदेखि लगातार परेको पानीले राजगढ गाविस पश्चिम भागो डुब्बाका 3 घरमा बिरिङ खोला पसेर विस्थापित बनेका छन्। विस्थापितलाई स्थानीय अमृत निवाबीमा राखिएको छ। खजुर गाछी गाविसको महतो टोलका 20 घर परिवारलाई गेउरिया खोलाले विस्थापित बनाएको छ। उनीहरूलाई स्थानीय स्वास्थ्य चौकीमा राखिएको छ। घेराबारी गाविसको भेलामुनि बस्तीको विस्थापित 4 घर परिवारलाई राजगढकै अमृत निमाविमा बसोबासको प्रबन्ध मिलाइएको रेडक्रस झापाले जनाएको छ। बिर्तामोडदेखि सदरमुकाम चन्द्रगोडी जोड्ने राजमार्ग अन्तर्गत बिर्ता बजार र लेखनाथ चोकमा वर्षाको पानीले कटान गरेको छ भने शनिश्चरीदेखि खुदुनाबारी जोड्ने कच्ची बाटो बाढीले बगाएको छ।
सेती नदीको कटानमा परेर तनहुँका 4 दर्जन घर उच्च जोखिममा परेका छन्। सेती नदीको कटानबाट भीमाद र शुक्ला गण्डकी पुलचोकका 48 घर पहिरोको उच्च जोखिममा परेका हुन्।
2061 सालको वर्षादेखि लगातार तनहुँको भीमाद बजारमा सेती नदीले कटान गर्दै आएको छ। यस ठाउँमा एक दर्जन भन्दा बढी घर उच्च जोखिममा परेका छन्।
हामी बिहान आफ्नो व्यवसाय गर्न आउँछौँ र बेलुका चाहिँ आफ्नो घरतिर जान्छौँ, किनभने कुन बेला के हुने हो भन्ने कुरा कसैलाई थाहा हुँदैन।
सेती नदीको कटानले भीमाट मात्र होइन, शुक्ला गण्डकी पुलचोकका 32 घर परिवार समेत विस्थापित हुन पुगेका छन्।
दिन्छौँ ठाम दिन्छौँ भनेको खै त्यो पनि भएकै छैन। अब हामी अब कति आसमा बस्ने।
जिल्ला स्तरबाट केही गर्न नसकिने भएकाले सेती नदी नियन्त्रणका लागि केन्द्र स्तरबाटै बजेट छुट्याउनु पर्ने जिल्ला विकास समिति तनहुँले जनाएको छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
उता अविरल वर्षासँगै कालीकोट सदरमुकाम नजिक पर्ने एस मोडमा पहिरो खस्दा कर्णाली राजमार्ग अवरुद्ध भएको छ। सड़क विभागले पहिरो पन्छाउन डोजर प्रयोग गरे पनि ठूल्ठूला ढुङ्गा खसेकाले डोजरले पहिरो हटाउन नसकेपछि कर्णाली करिडोर निर्माण कार्य दलको सेना पहिरो पन्छाउन खटिएको छ। पहिरोले सड़क अवरुद्ध हुँदा कालीकोट र जुम्लाका लागि छुटेका सवारी साधन बीच बाटोमै अलपत्र परेका छन्। बाढी पहिरोबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि भन्दै सरकारले एक महिना अघि गठन गरेको समितिले बजेट अभाव देखाउँदै काम गर्न सकेको छैन। सरकारले वर्षातको समयमा बाढी पहिरोको प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न भन्दै असार 9 गते एक समिति गठन गरेको थियो।
जल प्रकोप व्यवस्थापन विभागका उपमहानिर्देशक प्रदीप थापाको संयोजकत्वमा गठित आकस्मिक जल उत्पन्न प्रकोप व्यवस्थापन समितिले बजेट अभावमा प्रभावकारी काम गर्न नसकेको जनाएको छ। समितिले आफूसँग बजेट अभाव रहेको भन्दै बाढी पहिरोबाट उच्च जोखिमका क्षेत्रमा जाली तथा बालुवा भर्नका लागि बोरा र बाँसको व्यवस्थापन गर्न विभाग मातहतका डिभिजन कार्यालयलाई निर्देशन दिएको छ। समितिसँग एउटा जिल्लाका लागि 8 देखि 10 लाख रुपियाँ मात्र बजेट भएकाले काम गर्न नसकिएको संयोजक थापा बताउनुहुन्छ।
इमिडिएट यो रोकथामको लागि पनि समस्या भनेकै बजेटको अभाव हो, किनकि एउटा जिल्लामा हामीहरूले 8-10 लाख भन्दा बढी आकस्मिक कामको लागि बजेट छुट्याउन नसकेको हुनाले
समितिले हाल जोखिम क्षेत्रहरूको सूचना संकलन गर्ने, सावधानीको उपायका लागि प्रवर्धनात्मक सूचना सम्प्रेषण गर्ने जस्ता सामान्य काम मात्रै गरिरहेको छ। तत्कालीन र दीर्घकालीन योजना बनाएर समस्या समाधान गर्ने समितिका संयोजक थापा बताउनुहुन्छ।
हामीहरूले इन्फर्मेसन कलेक्सन गरेका छौँ र जान सक्ने ठाउँमा सेन्ट्रल लेभलबाट हामीले मान्छेहरू पनि पठाएको छौँ। त्यस्तै गरेर अब म लगायत हाम्रा टिमहरू यो इमिडिएट अहिले सिन्धुपाल्चोकमा भोटेकोशीले जहाँ चाहिँ नि अब यो धेरै बाढीले त्यहाँ उ गरेको छ, के अरे क्षति पुर्याएको छ, त्यो ठाउँमा म आफै पनि गएँ।
समितिले सिन्धुपाल्चोक जिल्लालाई बाढी तथा पहिरोको उच्च जोखिममा रहेको जनाएको छ। यस्तै मध्यपश्चिम र सुदूरपश्चिमका केही जिल्ला पनि बाढी पहिरोको जोखिममा रहेको निष्कर्ष समितिको छ।
महाकालीमा पनि प्रब्लम आयो अनि इभन विराटनगरतिर पनि बक्रा खोलाले पनि ठाउँ ठाउँमा चाहिँ नि अलिकति मधुमल्ला एरियाहरूतिर चाहिँ नि कटान गरिरहेको हुनाले त्यहाँ पनि हाम्रो भयो।
सरकारले समितिलाई बाढी पहिरोको उच्च जोखिममा रहेका क्षेत्रहरूको पहिचान गर्दै सूचना संकलन गर्ने, जोखिमका क्षेत्रहरूको अनुगमन गर्ने र जिल्लाका सरकारवाला निकायसँग समन्वय गरी विभाग मातहतका डिभिजन कार्यालयलाई आकस्मिक कार्य सम्पादनका लागि निर्देशन दिनेसम्मको क्षेत्राधिकार तोकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कञ्चन रियालको रिपोर्ट।
अब जनताको आवाज। आज हामीले तपाईको जिल्ला र गाउँमा जल उत्पन्न प्रकोप नियन्त्रणको काम के कस्तो भएको छ भनेर उदयपुर, तनहुँ, बाँके र कञ्चनपुरका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
राम्रो काम हुँदैन, आएको बजेट पनि कहाँ जान्छ केही थाहा हुँदैन हामीहरूलाई। यहाँ वर्ष वर्ष भागाभाग हुन्छ।
मजबुत हिसाबले बनायो भनेपछि त तपाईँको बगाउँदैन नि, केही न केही रोकथाम त हुन्छ।
काम बलियो गर्ने हो भने एकै वर्षलाई हुने भयो, घरिघरि पाउने भएन। काम अलि नराम्रो गरेपछि सधैँभरिलाई काम गर्न पाइने भयो। त्यसो त होला कि काम बलियो नभएको।
खोलो त्यहीँनिर रहने तर कटानलाई रोक्ने हिसाबले कछुवा तरको जालीहरू गराइरहेका छन् र राम्रो अलिक काम दिगो जस्तो भइरहेछ।
समयमा काम नहुने, समयमा ठेकापट्टा नहुने, समयमा बजेट नआउनाले यो समस्या भइरहेको।
जब असार साउन लाग्यो त्यतिखेर डोजर क्रेन पठाएर त्यो राप्ती नदीको तटबन्धन मार्नु कुनै आवश्यकता पनि छैन।
तत्कालको लागि मात्रै हो, यो रोकथामको लागि मात्रै हो। यो बोरी लगाएर त्यसरी गरेको रोकथाम मात्रै हो, त्यो रोकथाममा पनि हुनेवाला छैन।
4-5 वर्ष अगाडि 10-15 जाली हान्ने गरिन्थ्यो, अहिले त्यो पनि रोकिएको छ, केही पनि भएको छ।
भीमात गाविस र जीविस र केन्द्रसम्म चाहिँ बजेटको लागि चाहिँ पहल भएको छ र चाहिँ अहिलेसम्म सम्बोधन पहल पनि सम्बोधन भएको छैन।
नयाँ बजेट चाहिँ केही पनि परेन, काम सेती नदी कटानको लागि रोकथाम गर्नको लागि काम केही पनि भएन।
बर्खा आउँछ, त्यो आएको पैसा पचाउने नियत मात्रै भएको छ, उपयुक्त काम भएको छैन।
खोला नियन्त्रणको चाहिँ प्रयास चाहिँ कुरै छैन हाम्रो त्यहाँ।
अलिअलि हुन्छ एक वर्षमा, भएको पनि फेरि अर्को वर्षमा लगिहाल्छ।
जग्गा कति थियो खोलापट्टिको सबै बगाएर लगिसक्यो। एउटा दुईटा जाली दिएको छ, त्यो जालीले के हुन्छ र?
सरकारले बजेट दिइराखेको छ, खाने मान्छेले खाइराखेका छन्, काम त आँखा टाल्नको लागि मात्र गरिरहेका छन्।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले पेट्रोलियम पदार्थको कारोबार गर्न अनुमति पाएका सबै निजी कम्पनीको इजाजत पत्र खारेज गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले पेट्रोलियम तथा ग्यास कारोबार नियमन आदेश 2069 र त्यस अन्तर्गत कारोबारको अनुमति पाएका कम्पनीको इजाजत पत्र दुवै खारेज गर्ने निर्णय गरेको हो। आपूर्ति मन्त्रालयका प्रवक्ता आनन्दराम रेग्मीले कानून बनाएर व्यवस्थित तरिकाले निजी क्षेत्रलाई पेट्रोलियम कारोबारमा संलग्न गराउन पेट्रोलियम तथा ग्यास कारोबार नियमन आदेश 2069 र त्यस अनुसार अनुमति पाएका सबै कम्पनीको इजाजत पत्र खारेज गरिएको जानकारी दिनुभयो। नियमन आदेश 2069 अनुसार 8वटा कम्पनीले पेट्रोलियम पदार्थको अनुमति पाएका थिए, जसमध्ये मालिका पेट्रोलियमले 2072 कार्तिकमै पेट्रोलियम पदार्थ कारोबारको अनुमति पाएको थियो। अन्य 7 कम्पनीले गत असार 21 गते इजाजत पाएका थिए। यी कम्पनीले 2 वर्ष पूर्वाधार निर्माणको काम गरेपछि कारोबारको अनुमति लिनुपर्ने व्यवस्था नियमन आदेशमा थियो। श्रम बजारको अध्ययन गर्न अफगानिस्तान जान लागेको सरकारी प्रतिनिधि सदस्यको भिजा लाग्न ढिलाइ हुँदा भोलिका लागि पूर्वनिर्धारित भ्रमण तालिका सर्ने भएको छ। परराष्ट्र मन्त्रालयले भिजाका लागि समयमा समन्वय नगर्दा पूर्व निर्धारित भ्रमण अनिश्चित बनेको हो। अफगानिस्तानको श्रम बजार, नेपालीहरूको अवस्था र 13 जना नेपालीको ज्यान जाने गरी भएको काबुल घटनाको जानकारी लिन श्रम मन्त्रालयका सहसचिव आवास श्रेष्ठको नेतृत्वमा नेपाली टोली भोलि अफगानिस्तान जाने कार्यतालिका थियो। टोलीमा परराष्ट्र मन्त्रालय, नेपाल प्रहरी र वैदेशिक रोजगार प्रवर्धन बोर्डका प्रतिनिधि पनि सहभागी छन्। काबुल घटनापछि नेपाल सरकारले अफगानिस्तान जान प्रतिबन्ध लगाएको छ। अफगानिस्तानमा काम गरिरहेका नेपालीले भने प्रतिबन्ध खुल्ला गर्न र पुनः श्रम स्वीकृति दिन सरकारसँग माग गर्दै आएका छन्। वैदेशिक रोजगार विभागका अनुसार अफगानिस्तानमा 8,000 भन्दा बढी नेपाली कार्यरत छन्।
समाचारमा पुनः स्वागत छ। 34औं बीपी स्मृति दिवसका अवसरमा पूर्वका स्रष्टाहरूले कविता गजल वाचन गरेर बीपीप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। नेपाली लेखक संघ मोरङ र नेपाल प्रेस युनियनले आज विराटनगरमा आयोजना गरेको सृजना वाचन समारोहमा बीपी सम्बन्धी लेखिएका कविता वाचन गरेर बीपीको स्मरण गरिएको हो।
साहुको ऋण चुकाउन आज सोमदत्तहरू खाडी पसेका छन्। साहुको ऋण चुकाउन आज सोमदत्तहरू खाडी पसेका छन्। भिल्लहरूको सामिप्य पाउन सुम्निमाहरू बजार बसेका छन्। नरेन्द्र दाई तिमी मुनरियाको प्रेममा फसे पनि गौरीहरू राष्ट्रपति, सभामुख र न्यायाधीशको कुर्सीमा बसेका छन्।
बीपीले 2007 सालको प्रजातान्त्रिक आन्दोलन, प्रजातन्त्रका लागि गरेको संघर्ष र साहित्यमा पुर्याएको योगदानको स्रष्टाहरूले कविता मार्फत प्रशंसा गरेका थिए। माओवादी द्वन्द्वकालमा भएका घटनाको निष्पक्ष छानबिन गर्न बनेको सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरीको चाङ लागेको छ। अपेक्षाभन्दा बढी उजुरी परे पनि आयोगको कानूनी धरातल भने बलियो छैन।
असार मसान्तको तथ्याङ्क अनुसार आयोगमा 53,000 भन्दा बढी उजुरी दर्ता भएका छन्। आयोगले गत वैशाख 5 गतेदेखि साउन 5 गतेसम्म उजुरी आह्वान गरेको थियो।
उजुरीको म्याद हिजो हामीहरूले यो श्रावणको 26 गतेसम्मको लागि पुनः थप गरेका छौँ र उजुरी आउने क्रम जारी नै छ।
आयोगमा मध्यपश्चिमबाट सबैभन्दा बढी करिब 18,000 उजुरी परेका छन्। सबै उजुरी द्वन्द्वकालका हुन् या होइनन् भन्ने निर्क्योल गरेपछि मात्रै आयोग विस्तृत अनुसन्धानमा जानेछ। तर आयोगले 2 वर्षको समय पाएकोमा अब 7 महिना मात्र बाँकी छ। यो अवधिमा आयोगलाई दिइएको काम समयमै सम्पन्न गर्न निकै कठिन छ।
यो आयोगको क्षेत्राधिकारभित्रका विषयहरू छन्, त्यसलाई वर्गीकरण गर्ने र त्यसको प्रारम्भिक अध्ययन हामी थाल्छौँ। प्रारम्भिक अध्ययनमा चाहिँ हामीहरूले कस्तो प्रकारका घटनाहरू चाहिँ उजुरीमा उल्लेख गरिएका छन्, पीडितको चाहना के हो र त्यसका लागि यथेष्ट आधार, कारण र प्रमाणहरू छ छैन।
उजुरी दर्ता भए पनि उजुरीमाथिको कारबाहीका लागि आवश्यक कानून भने निर्माण हुन सकेको छैन। आयोगका अगाडि यातनालाई अपराधीकरण गर्ने कानून तथा बलात्कार सम्बन्धी हदम्याद कायम गर्ने जस्ता विषय चुनौतीपूर्ण छन्।
र यातनालाई चाहिँ भनौँ न अपराधीकरण गर्ने कानुन हामीसँग छैन। एवं प्रकारले सर्वोच्च अदालतको जुन फैसला भएको छ त्यसले केही बुँदाहरू खारेज गरेको छ र केही दफाहरू संशोधन गर भनेर चाहिँ सरकारलाई निर्देशन गरेको छ।
आयोगले गर्ने सबै काम राजनीतिसँग जोडिएको छ। राजनीतिक दलहरू यही विषयले सत्ता परिवर्तनसम्मको अवस्थामा पुगेका छन्। तर तिनै राजनीतिक दलले आयोगलाई सहज हुने गरी वातावरण बनाउन सकेका छैनन्।
सर्वोच्च अदालतले आयोगको ऐनका केही दफामा संशोधन गर्न आदेश दिएको 2 वर्षभन्दा बढी भइसक्दा पनि संशोधन भएको छैन। उता आयोगका पदाधिकारीहरू बीचको विवादका कारण निष्पक्ष छानबिन हुनेमा पीडितहरू पनि सशंकित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा किशोर पौडेल, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा अस्थिर राजनीति, स्कुल बसमाथि भएको आगजनी, गोविन्द केसीको आमरण अनसन लगायतका विषयले चर्चा पाए। सांसदहरू लुट नीतिमा अग्रसर भएको भन्दै सूर्यराज आचार्यले ट्वीट गर्नुभएको छ। संसदभित्र र बाहिर राजनीति भन्दा पनि लुट नीति हावी छ। संसदमा बरु कुरो नमिलेर किचलो हुन्छ। संसद बाहिर पेसा, व्यवसाय, उद्योगमा त मिलेमतोको लुट। पछिल्लो राजनीतिक घटनाक्रमप्रति विज्ञान पोखरेलले फेसबुकमा टिप्पणी गर्नुहुन्छ। दुःख त्यो बेला लाग्दो रहेछ जब आफूले भोट हालेर जिताएको मान्छे सांसद बन्छ अनि देशको भविष्य भन्दा पनि आफ्नो भविष्यको बारेमा मात्र सोध्छ। त्यसैले नेपाली जनताहरू दलको झण्डा बोकेर धेरै कुद्यौ, अब देशको झण्डा बोकेर हिँड्ने कि? एक समूहले राजधानीमा आइडियल स्कुलको बस जलाइदिएको सन्दर्भ उल्लेख गर्दै पारस ढकालले फोटोसहित ट्वीट गर्नुभएको छ। भूकम्प पीडितका टहराहरूमा झरीले ओसिएर दाउरा बल्दैनन्, यता सहरमा पानी परिरहेकै बेला स्कुल बस जलाइएछ। डाक्टर गोविन्द केसीको माग पूरा गर्न ढिलो नगर्न सरकारसँग आग्रह गर्दै गिरीश पोखरेलले ट्वीट गर्नुभएको छ। डाक्टर गोविन्द केसी व्यक्तिका लागि लडेका होइनन्, हेक्का रहोस् नन्द प्रसाद अधिकारी बितेर केही भएन, डाक्टर केसी बिते के होला भनिरहेका हौ भने परिणाम भयानक आउँछ। र अन्त्यमा बीपी स्मृति दिवसको सन्दर्भमा बीपीको फोटो पोस्ट गर्दै हरि भण्डारीले फेसबुकमा लेख्नु भएको छ। महान प्रजातन्त्रवादी, महामानव, समाजवादी योद्धा एवं मूर्धन्य साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको 34औं स्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्दछु।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फुटबलका नवयुग श्रेष्ठ वर्ष 2072 का पुरुषतर्फका उत्कृष्ट खेलाडी बनेका छन्। यस्तै महिलातर्फ जुडोकी फुपू लामो खत्री उत्कृष्ट ठहरिन्। नेपाल खेलकुद पत्रकार मञ्चले राजधानीमा आयोजना गरेको अवार्ड कार्यक्रममा वर्ष 2072मा फुटबललाई दुईवटा उपाधि दिलाउँदा नायक बनेका नवयुग श्रेष्ठ पुरुषतर्फको उत्कृष्ट खेलाडी बने। राष्ट्रिय टिममा डेब्यू गरेको पहिलो वर्ष नै 3 ह्याट्रिक सहित 11 गोल गरेका नवयुगले आफ्नै टिमका विकेश कुथु, भारतोलनका विकास थापा, उसुका राजेश चौधरी र तेक्वान्दोका वीरबहादुर महरालाई पछि पारे। यस्तै महिलातर्फ साकी स्वर्ण पदक विजेता जुडोकी फुपू लामो खत्री उत्कृष्ट बने। साकको इतिहासमा पहिलो पटक महिलातर्फ स्वर्ण दिलाएकी फुपूले उसुकी निमा घरती मगर, पौडीकी गौरीका सिंह, ट्रायथलनकी रोजा केसी, तेक्वान्दोकी रेजिना कार्कीलाई पछि पारे। यस्तै वर्षको उत्कृष्ट युवा खेलाडीको पुरस्कार फुटबलका अञ्जन विष्टले जिते। उनले क्रिकेटका सन्दीप लामिछाने, पौडीकी गौरीका सिंह, जुडोकी मनिता श्रेष्ठ प्रधानलाई पछि पारे। वर्षको उत्कृष्ट प्रशिक्षक फुटबलका बालगोपाल महर्जन बने। फुटबलको बाहुल्यता रहेको अवार्डमा उत्कृष्ट प्रशिक्षक बनेका बालगोपालले क्रिकेटका जगत टमाटा, जुडोका दलबहादुर गुरुङ, फुटबलकै राजुकाजी साकेलाई र उसुका प्रकाश महर्जनलाई हराए। वर्षको पारा एथलेटिकको अवार्ड सीता भण्डारीलाई दियो। यस्तै लाइफ टाइम अचिभमेन्ट अवार्डबाट श्रीराम रञ्जितकारलाई सम्मान गरियो। स्वर्गीय ललित कृष्ण श्रेष्ठलाई स्पेशल अवार्डबाट सम्झिने प्रयास गरियो। सागको स्वर्ण र बङ्गबन्धु गोल्ड कपको उपाधि जितेको फुटबल टिम वर्षको टिम अफ the year भन्दा भोटिङका आधारमा विजेता घोषित गरिने people's choice of the year table टेनिसकी नविता श्रेष्ठ बने। उनले भारतोलनकी तारादेवी पुन, नवयुग श्रेष्ठ, भलिबलकी प्रतिभा माली र क्रिकेटका सन्दीप लामिछानेलाई पछि पारे। उत्कृष्ट पुरुष, महिला र युथ खेलाडीले एक थान पल्सर मोटरसाइकल पाए भने अन्य विजेताले झनै 50,000 रुपियाँ प्राप्त गरे। भारत विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपाल भलिबल संघले खेलाडीको अन्तिम नामावली सार्वजनिक गरेको छ। संघले आज सार्वजनिक गरेको महिला खेलाडीमा पुरानै खेलाडीको बाहुल्यता रहेको छ। साउन 13 र 14 गते हुने मैत्रीपूर्ण खेलका लागि संघले सार्वजनिक गरेको खेलाडीको सूचीमा कृपा अधिकारीले दोस्रो पटक राष्ट्रिय टिममा स्थान बनाएकी छिन्। संघले 19 जनाबाट 12 जना खेलाडीको अन्तिम नामावली निकालेको हो, जसमा 3 जना अफिसियल छन्। विनीत बुढाथोकीको कप्तानीमा रहेको टिममा विभागीय खेलाडीको वर्चस्व छ, जसमा सशस्त्रबाट 5 र नेपाल पुलिस क्लबबाट 3 जना खेलाडी छन्। पश्चिमाञ्चलबाट र न्यू डायमन्डबाट 2-2 जनाले टिममा स्थान बनाएका छन्। संघले घोषणा गरेको टिममा उपकप्तान मन्जु गुरुङ, खेलाडीहरूमा सरस्वती चौधरी, नेविका चौधरी, प्रतिभा माली, कोपिला उप्रेती, उषा विष्ट, मनिषा चौधरी, कृपा अधिकारी, अरुणा शाही, रेशमा भण्डारी र कमला पुनसहित 12 खेलाडी छन्। यस्तै मुख्य प्रशिक्षकमा सुदेश कुमार रिमाल, सहायक प्रशिक्षकमा प्रज्वल बहादुर सिंह र म्यानेजरमा ज्योति केसी रहेका छन्।
हिमालयन ह्याप्पी चिल्ड्रेन एकाडेमीले प्याप्सन अन्तर्विद्यालय अन्डर 16 बास्केटबल प्रतियोगिताको उपाधि जितेको छ। त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको फाइनलमा एचएचसीएले रेडियन्टलाई 51-50 को साँग्रो अन्तले पराजित गर्यो। एचएचसीए को जितमा विशाल राईले 38 अङ्कको योगदान गरे। एचएचसीएले खेल सकिन 3 सेकेन्ड बाँकी छँदा उपाधि सुनिश्चित गरेको थियो। एचएचसीएले पहिलो क्वार्टरमा 13-8 को अग्रता बनाए पनि दोस्रो क्वार्टरमा रेडियन्टले 15-13 ले खेल आफ्नो पक्षमा पारेको थियो। तर तेस्रोमा 15-13 को अग्रता बनाएको एचएचसीएले चौथोमा 14-10 को अग्रता बनाउँदै उपाधि हात पारेको हो। प्रतियोगिताको फाइनलमा सर्वाधिक स्कोर गर्ने खेलाडी विशाल मोस्ट भ्यालुएबल प्लेयर घोषित भए। रेडियन्टका राजन दाहाल उत्कृष्ट 3 पोइन्टर चुनिए। प्रतियोगिताभर 192 स्कोर गरेका ओडिसीका सागर लामा सर्वाधिक स्कोरकर्ता बने।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै गत वर्ष नेपालमा भूकम्प जाने बित्तिकै मिन उ किम नाम गरेका कोरियाली युवक नेपाल आउनुभयो। उहाँले नेपालको अवस्था देखेपछि विश्वका अन्य मुलुकका नागरिकसँग नेपालको त्यति बेलाको अवस्था बताउँदै नेपालप्रति सद्भाव र नेपालीको मनोबल बढाउने अठोट गर्नुभयो। नभन्दै एक वर्षमा किम एसियादेखि अफ्रिका, युरोप र अमेरिकाका 54 देश पुग्नुभयो। त्यहाँका नागरिकलाई म नेपाललाई माया गर्छु भन्न लगाउनुभयो। किमले तयार गरेको भिडियो सन्देशमा 54 देशका नागरिकले नेपालप्रति दर्शाएको माया आजको जाँदा जाँदैमा। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।